लोन लिने बेलामा रोक्का भयो, हामीले तिर्नुपर्ने हरेक तिरोहरू चाहिँ उहाँहरूले लिनुभयो कि, अनि लिँदा चाहिँ उहाँहरूले लिनुभयो, हामीलाई दिने बेला चाहिँ उहाँहरूलाई रोक्का भयो। यो के कारणले रोक्का भयो त्यो कुराहरू हामीलाई थाहा भएन के गरौँला, लोन झिकौँला होइन, केही गरौँला भन्ने सोच थियो। अब यो घर बनाएर यतिकै थपना मात्रै भयो कि हाम्रो केही पनि भएन त्यस्तो। अब कतैबाट हामी चल्ने बाटो अगाडि केही पनि पाएनौँ कि। अब यो सबै कुराहरू चाहिँ पछि मात्रै थाहा भयो कि रोक्का छ हाम्रो चाहिँ यो घर। अब यति लाखौँ लाख ऋण गरेर धन गरेर दुःख गरेर बनायौँ, तर अहिले लास्टमा आएर चाहिँ हामीले यो घर चाहिँ एउटा थपना मात्रै भयो कि। अब तपाईँलाई भन्नु न 70 रोपनी भनेको कति हो ल भन्नु न।
रोका भएछ होइन?
70 रोपनीमा अब भीषणको नाममा 35 रोपनी जग्गा, अनि चितकुमार श्रेष्ठको नाममा 35 रोपनी जग्गा उहाँहरूको भयो। अब रोक्का के गरी भयो, फुक्का कसरी गर्ने, उहाँहरूले अब उहाँहरूलाई भन्दाखेरि अब काम हुँदैछ चल्दैछ भनेपछि हामी त्यही ढुक्कमा भयौँ। ढुक्क बस्दा बस्दै अब हामी त 6 वर्ष 7औँ वर्ष 8औँ वर्ष बितिसक्यो कि अहिले त घर बनाएको पनि 6-7 वर्ष भइसक्यो। अब किन हो त यो रोक्का के कारणले भयो भन्दाखेरि अब हुँदैछ यसरी हो।
बजार गोजीमा भएपछि बजार हुन्छ। त्यसै कारणले यो बजार हो। कुन कुन थरी जाति जात जाति आएर बसेका छौँ। भएको भएको सम्पत्तिहरू भ्याएर बेचेर भ्याएर यहीँ सिरखुरी राखेर बसेका छौँ। हामीले कुनै यो ओडार मुनि बसेका होइन, कुनै सरकारी जग्गामा छाप्रा हालेर बसेको होइन। यहाँ 8 वर्ष भयो अहिले रोको भएको। यहाँ बस्ने बासिन्दाहरूले खोला आयो, बाढीले बगायो, धान पराल केही राख्दैन, घर छेउछाउै बाढी दौडिन्छ र गएर हामी चाहिँ जिल्ला कार्यालय मालपोततिर अथवा नगरपालिकातिर हामी रुन्छौँ, कराउँछौँ, तर यसको कसैले पनि हामीलाई सुन्दैन।
दिदी शुभ नाम?
हजुर सबैजनालाई नमस्कार, मेरो नाम सुषमा सापकोटा।
कति भयो जग्गा किन्नु भयो?
हजुर मेरो चाहिँ यो 57-58तिर किनेको जग्गा हो।
कति कति छ तपाईँ जग्गा यहाँ?
समथिङ मेरो 4 रोपनी, ए होइन सरी 4 आना छ।
4 रोपनी, 4 आना। घर पनि बनाइसक्नुभयो?
हजुर बनाइसक्यो।
कति तला घर बनाउनु भयो?
मेरो घर चाहिँ 1.5 तला।
1.5 तला।
हजुर मेरो घर बनाएको त्यही भयो अहिले 6-7 वर्ष भयो।
घर चाहिँ कति सालमा बनाउनु भयो?
अब
भनेपछि त्यतिखेर नियम सबै थियो होइन? किनबेच रोका, किनबेच अब नक्सा पासदेखि लिएर सबै थियो।
मलाई चाहिँ यो नक्सा पास किनबेच भन्ने कुरा चाहिँ खासै थाहा भएन। हामी नक्सा लिन जाँदाखेरि चाहिँ अहिले चाहिँ नक्सा रोक्का छ, तपाईँले घर बनाउनुहोस्, तपाईँको घर बनाउँदा कुनै पनि असर पर्दैन भन्ने कुरा गर्नुभयो होइन। अनि त्यहाँबाट हामीले घर बनायौँ। घर बनाएपछि अब हामी त भयौँ नि त, अब त घर बनाएपछि थोरै किन हामी चाहिँ धुवाकोटबाट, हजुर धुवाकोटबाट आएको।
पहिला कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
अनि घर बनाएपछि अब लोनहरू झिक्नु पऱ्यो भन्ने त्यो मार्फतमा प्रोसेस चाल्दाखेरि चाहिँ अनि हामी जाँदाखेरि लोन मिल्दैन, यो चाहिँ बन्द छ, रोक्का छ भन्ने कुरा गर्नुभयो। अनि त्यो गरेपछि हामी चुप लायौँ। अब चुप लायौँ, बस्यौँ बस्यौँ। त्यहाँपछि अब लोन लिने बेलामा रोक्का भयो, हामीले तिर्नुपर्ने हरेक तिरोहरू चाहिँ उहाँहरूले लिनुभयो कि, अनि लिँदा चाहिँ उहाँहरूले लिनुभयो, हामीलाई दिने बेला चाहिँ उहाँहरूलाई रोक्का भयो। यो के कारणले रोक्का भयो त्यो कुराहरू हामीलाई थाहा भएन के। हामी चाहिँ अब पीडित पक्ष भन्नु पऱ्यो है, हामीलाई केही कुरा थाहा भएन। अब केही कारोबार गर्न पऱ्यो भने हामी रोक्कामा पऱ्यौँ, केही हामीले बुझाउनु कागजात मगजात छ भने उहाँहरूले लिनुहुन्छ, त्यो पनि त्यही हो। अब अरू त त्यस्तै हो।
भने तपाईँले ठ्याक्क लिएको कति वर्षमा थाहा पाउनुभयो तपाईँले चाहिँ मेरो जग्गा रोक्का रहेछ भनेर?
हामीले लिएको यही भयो होला 12, अब 56 त नि 12-13 वर्ष भयो।
12-13 भइसक्यो। त्यसपछि वरिपरिको आसपासको जग्गा मान्छेहरूलाई पनि थाहा भयो।
थाहा भयो। त्यहाँपछि चाहिँ रोक्का छ यो जग्गा भन्ने कुरा गायाँ गुयाँ भित्रभित्रै मात्रै भयो। अनि पछि मात्रै घर बनेपछि चाहिँ अनि त्यहाँपछि रोक्का भन्ने कुरा चाहिँ सुन्यो हो हामीले, त्यही हो। त्योभन्दा माथितिर हामीलाई केही पनि थाहा भएन कि, त्यही हो।
तपाईँ सोच्थे के थियो, अब यो रोका नभए अब के गरौँला कसो गरौँला भन्ने सोच्थ्यो होला?
मेरो चाहिँ यो रोक्का नभएको भएदेखि कुनै व्यवसाय गरौँला, लोन झिकौँला होइन, केही गरौँला भन्ने सोच थियो। अब यो घर बनाएर यतिकै थपना मात्रै भयो कि हाम्रो केही पनि भएन त्यस्तो। अब कतैबाट हामी चल्ने बाटो अगाडि केही पनि पाएनौँ कि। अब यो सबै कुराहरू चाहिँ पछि मात्रै थाहा भयो कि रोक्का छ हाम्रो चाहिँ यो घर। अब यति लाखौँ लाख ऋण गरेर धन गरेर दुःख गरेर बनायौँ, तर अहिले लास्टमा आएर चाहिँ हामीले यो घर चाहिँ एउटा थपना मात्रै भयो कि हाम्रो कुनै पनि व्यवसाय गर्दा कुनै पनि ठाउँमा यो गर्छु भनेर हामीले अगाडि बढ्ने चाहिँ यो लाल पूर्जाबाट पाएनौँ कि।
अनि त्यसमा चाहिँ हामी दुखी छौँ। अब यो रोक्का भएको पनि के कारणले हो हामीले केही पनि थाहा पाएको छैनौँ। अहिले हामी त अन्धाधुन्दामा भएको जनताहरू यहाँ त बसेको बासिन्दा।
त्यो त एउटा दुईवटा किता भए त हुन्थ्यो, यत्रो सयौँ किता रोक्का भएछ होइन?
अब तपाईँलाई भन्नु न 70 रोपनी भनेको कति हो ल भन्नु न। 70 रोपनीमा अब भीषणको नाममा 35 रोपनी जग्गा, अनि चितकुमार श्रेष्ठको नाममा 35 रोपनी जग्गा उहाँहरूको भयो। रोक्का के गरी भयो, फुक्का कसरी गर्ने, उहाँहरूले अब उहाँहरूलाई भन्दाखेरि काम हुँदैछ चल्दैछ भनेपछि हामी त्यही ढुक्कमा भयौँ। ढुक्क बस्दा बस्दै अब हामी त 6 वर्ष 7औँ वर्ष 8औँ वर्ष बितिसक्यो कि अहिले त घर बनाएको पनि 6-7 वर्ष भइसक्यो। अब किन हो त यो रोक्का के कारणले भयो भन्दाखेरि अब हुँदैछ यसरी हो उसरी हो, अब त्यस्तै त्यस्तै कुराहरू।
तपाईँले आफूभन्दा माथिल्लो मान्छेहरूलाई सोद्धा बुझ्दा के भन्नुहुन्छ?
अब हामीले आफूभन्दा माथिल्लो उसमा चाहिँ खासै हामी उहाँहरूकै विश्वासमा बस्यौँ, यही जग्गावालाकै विश्वासमा बस्यौँ। खासै मैले चाहिँ सोध्न नगएको कुरा गएन माथि चाहिँ है, गएन। अब लोन झिक्ने क्रममा चाहिँ तपाईँहरूको रोक्का छ भनेपछि के कारणले रोक्का भनेर उहाँहरूलाई पनि त्यो कुरा हामीलाई थाहा भएन। उहाँहरूलाई नै सोध्नु भनेपछि त उहाँहरूसँग हामी डिस्कस गर्ने कुरा भएन नि त। हो त्यही हो अब।
अब के गर्नु पर्यो त? अब धेरै मान्छेहरूले हेर्नुहुन्छ होइन, अब तपाईँको पीडा त मैले बुझेँ होइन। अब नयाँ सरकार आछ होइन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरू आछ, अब हजुरहरूको पीडा त पक्कै पनि जनता बुझ्नुपर्ने होइन।
हजुर हजुर हो नि। अब हामीलाई चाहिँ के भयो भने अब हामीले यत्रो दुःख गऱ्यौँ, खाइ नखाइ जोड्यौँ, अब यही घर जग्गाले गर्दा परदेशिनु परेको छ होइन। अब चाहिँ यो रोक्का फुक्का हुनु पर्यो हामीलाई। यदि रोक्का फुक्का नहुने भने हाम्रो मजात हामीले पाउनु पर्यो के। हामी यत्तिकै त अब कहाँ पोका बोकेर जाने ल भन्नु न। हाम्रो भएको जति सम्पत्ति यही जग्गा जमिनमा घरमा हारेर राख्यौँ, अब हामी कहाँ जाने, के गरेर जाने? हामीलाई रोक्का छिटोभन्दा छिटो फुक्का हुनु पर्यो। के कारणले रोक्का भयो हामी त्योमा पनि जान्न तयार छौँ। रोक्का त भयो भयो, अब फुक्का हुनलाई पनि हामी छिट्टै फुक्का होस् भन्न चाहन्छौँ कि। यहाँको बासिन्दाहरूले त्यही सोच्नु भएको छ, सोच्नु पनि भए केही गर्नु पाएन कि। हामीले चाहिँ अब बसेको छ, घर हो त भनेको छ, घर मेरो हो कि तपाईँको हो कि अर्कोको हो कि कसको हो, त्यस्तो भयो कि। हामी धेरै पीडितमा छौँ यहाँको बासिन्दाहरू।
भनेपछि अहिले कारोबार सब बन्द, यता किनबेच होइन, घर बनाउनेदेखि लिएर
सबै बन्द छैन, यहाँ केही पनि छैन। तपाईँलाई अब घर जग्गा किन बेच केही पनि छैन, चहल पहल केही पनि छैन। अब हामी त यसो बसेको छौँ, घर त हो भनेको छौँ, घर कसको हो होइन, घर कसको हो, के कारणले रोक्का भयो? हाम्रो लाल पूर्जा हातमा भएर पनि कुनै लाल पूर्जाले काम गरेन। अब हामीले तिर्न पर्ने र दिन पर्ने ठाउँमा चाहिँ हाम्रो जति नै चलिरह, हामीले लिन पर्ने ठाउँमा चाहिँ सबै ठप्प छ। अब यो रोक्का छिटोभन्दा छिटो फुक्का हुनु पर्यो भन्ने माग हाम्रो चाहिँ यहाँको बासिन्दाहरूको त्यही छ। हामीलाई जग्गा लगायत हामीलाई खोलाहरूले पनि त्यत्तिकै पीडा गरिरहेछ। खोलाहरूमा पनि हामीले कुरा राख्न जाँदाखेरि तपाईँहरूको चाहिँ यो जग्गा अब यस्तो हो, के अरे अब यो जग्गामा पनि अब आफ्नो जग्गा नभएर अब उहाँ साहुहरूकै जग्गा परेर हामीले कुनै पनि सहयोग पाएको छैनौँ कि हामीले पाउन पर्ने कुराहरू सुविधाहरू यहाँ बस्ने बासिन्दाहरूले खासै पाएको छैनौँ। हामी चाहिँ
खोलाको कतिको डर छ यतातिर?
खोलाको हामीलाई धेरै जोखिम छ। बर्खा आयो हामी रातभरि नसुत्ने, धुकधुकी गर्ने, बस्ने, सबै अब छरछिमेकीहरू लो खोला आयो भन्ने, यता कराउने उता कराउने, लाखापाखा लाग्ने त्यस्तो छ। हामी धेरै चिन्तित छौँ। रोग के अरे खोलाबाट हामी धेरै डरमा छौँ,
खोलाबाट त अब पाके धान भन्न पाइँदैन, हलगोरु भन्न पाइँदैन।
त्यस्तो छौँ। हामीलाई अब यो खोलाको पनि त्यस्तै
एक वर्ष झन् 50 बोरा सिमेन्टी ट्र्याक्टर सबै डुबाउनु पर्यो। तर यहाँ चाहिँ अध्यक्षले आएर हेरविचार गर्यो, फोटो खिच्यो, हरेक लग्यो, तर हामीले केही पनि त्यसको
होइन।
पाउनु भएन।
पाइएन।
अध्यक्षले नि तपाईँलाई सुन्नु न, अब यहाँ ठ्याक्क यस्तो भयो भनेपछि चाहिँ
भोलि धान काट्ने भनेर करौती, भोलि धान काट्ने भनेर करौतीहरू अर्जाप्यो, अनि खेताला खोज्यो, ठिक्क पार्यो। राति बाढीले त्यो पाकेको धान खेती सर्वस्व नाश पारेर लान्छ। घर घडेरी जम्मै खोला ठुटा टिप्नुहुन्छ। त्यस्तोसँग हामीलाई खोलाले पनि धेरै चाहिँ असर पुर्याइरहेको छ। तर यो कुरो हामीले गएर चाहिँ नगरपालिकातिर गएर अध्यक्ष सदस्यहरूसित शिर झुकाएर हामीले भन्दा पनि तर हुन्छ हुन्छ मात्रै भनेर टारिदिन्छ। त्यसको यो खोलाको लागि हामीलाई कसैले पनि चाहिँ हेरविचार गरेन। र अब अहिले आउने सरकारले चाहिँ हेरविचार गर्छ कि भन्ने ठुलो आश गरेर हामीले यो कुरा राखेको छौँ। हामीले टुक्का गाँसेर कुरा गर्न नजाने पनि हजुरहरूले योमा कुरा मिलाइदिनु होला।
मिलाएर बुझिदिनु होला।
हामी धेरै पीडित छौँ। 150 धुरी जति घर छ हामी, यो 150 धुरी घर थप्प भएर बस्नु परेको छ। चल्न केही पाइँदैन, कतै पनि 1 रुपियाँ ऋण झिक्न पाइँदैन।
यति घडेरी किन्यो, घर बनाऊँ, यो धितो राखौँ, अनि केही छोराहरूलाई व्यवसाय गराउँला भन्ने, छोराछोरीलाई पढाउँला भन्ने केही पनि आश छैन हाम्रो। मालेबगर भन्छ यो टोल, मालेबगरमा थप्प भएर बस्दाखेरि हामी धेरै दुखित भएर बसेका छौँ।
ल हुन्छ,
यसमा चाहिँ मेयरहरू, मेयर उप अध्यक्ष सदस्य उपमेयरहरूले पनि हेरविचार गरिदिनुहोस् भनेर हामी दुई हात जोडी बिन्ती गर्दछौँ। हेर्नुहोस्, हजार गोजीमा भएपछि बजार हुन्छ, त्यसै कारणले यो बजार हो। कुन कुन थरी जाति जात जाति आएर बसेका छौँ, भएको भएको सम्पत्तिहरू भ्याएर बेचेर भ्याएर यहीँ सिरखुरी राखेर बसेका छौँ। हामीले कुनै यो ओडार मुनि बसेका होइन, कुनै सरकारी जग्गामा छाप्रा हालेर बसेको होइन। यहाँ 8 वर्ष भयो अहिले रोको भएको। यहाँ बस्ने बासिन्दाहरूले खोला आयो, बाढीले बगायो, धान पराल केही राख्दैन, घर छेउछाउै बाढी दौडिन्छ र गएर हामी चाहिँ जिल्ला कार्यालय मालपोततिर अथवा नगरपालिकातिर हामी रुन्छौँ, कराउँछौँ, तर यसको कसैले पनि हामीलाई सुन्दैन। हेर्नुहोस्, त्यसै कारणले हजुरहरूले चाहिँ यसमा कुरा राखिदिनु भन्ने हामी दशम जोडी बिन्ती गर्दछौँ।
ल हुन्छ दर्शक महानुभावहरू, अहिले उहाँले बुवाले निकै पीडा सुनाउनु भयो। झन्डै 170 रोपनी जग्गा यो मालेबगरमा यसरी रोकिरहँदाखेरि यहाँका धेरै जनताहरू पीडित छन्। पक्कै पनि अहिले नयाँ सरकार आएको छ, खास के हो वास्तविक कुरा हो के हो पत्ता लगाएर चाहिँ सम्बन्धित निकायबाट चाहिँ समस्याका समाधान होस् भन्ने हामी चाहन्छौँ। अहिले बिदा चाहन्छौँ, नमस्ते। र हामी फलोअपको लागि भोलि मालपोत र नापी कार्यालय जान्छौँ र प्रशासन कार्यालय जान्छौँ, त्यहाँबाट छुट्टै भिडियो हाल्नेछौँ। अहिले नमस्ते।
नमस्ते।